नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 16औं श्रृङ्खला लिएर आएको छु। आज मैले रुद्र अधकरि निर्दोषीज्यूले ईटहरी सुन्सरी हाल लन्डनबाट प्रेषित गर्नुभएको लघुकथाहरू दुईवटा लघुकथा पेश गर्नुभएको छ। त्योमध्ये पहिलो लघुकथा छ अनुत्तोरित प्रस्न। त्यो वाचन गर्दैछु र यस प्रकार छ। के तपाईँको म बिजनेस कार्ड पाउन सक्छु? जब मैले पहिलोपल्ट योगी विकासानन्दलाई उनी विश्राम गरेको होटेलमा भेटेँ, धेरै बेरको रस्सा कसिएपछि उनले मेरो बिजनेस कार्ड मागेका थिए। कारण थियो मैले उनलाई राखेको जिज्ञासा, सबै मानिसले किन सफलता हासिल गर्दैनन् र ज्ञानको स्रोत के हो? उनले सफलताको ज्ञान, सिप र अनुभवसँग जोडेर भनेका थिए, जीवनमा गरेका सकारात्मक अनुभवहरूबाट प्राप्त ज्ञानले सफलता हासिल गर्न सकिन्छ। उनको जवाब सुनेपछि अर्को प्रश्न गरेँ, सबैले सकारात्मक अनुभव गरौँ, राम्रो ज्ञान प्राप्त गरौँ र सफल बनौँ भन्ने नै चाहेको हुन्छ, तर किन सबैले चाहेको प्राप्त गर्न सक्दैनन् वा सफलता हासिल गर्न सक्दैनन्? उनले एउटा पुस्तक देखाएर कुन रङ देख्नुहुन्छ भनेर सोधे। मैले अलि धेरै रङ कुन थियो त्यही भने। त्यसपछि उनले तपाईँको ध्यान जुन रङमा गयो त्यही देख्नुभयो, जेमा ध्यान गर्यो त्यही हुने हो भने। उनको मलाई उल्ली बिल्ली बनाउने असफल प्रयास गरे। मेरो तर्क थियो, ज्ञान र सफलताको स्रोत फेला पर्यो भने सबैले सोही स्रोतको प्रयोग गरेर सफलता हासिल गर्न किन सक्दैनन्? उनको जवाब थियो, ज्ञानको स्रोत के हो? यो खोजीको विषय हो। लघुकथा सकियो। म अर्को लघुकथा वाचन गर्दैछु। लघुकथाको शीर्षक छ ठमेल। तिम्रो छोरो बिग्रिएछ, ठमेल जान थालेछ। गौरवले रुखो पारामा पदमलाई उत्तर सहितको प्रश्न सोध्यो। पदमले आश्चर्य भावमा जवाफी प्रश्न तेर्स्यायो, ठमेल गएर त्यस्तो के बिग्रने काम गरेर? गौरवले बुझेर पनि बुझ पचाउँछौ, आफ्नो आङको भैँसी नदेख्नेले अरूको आङको जुम्रा देख्ने भन्दै कटाक्ष गर्यो। पदमले बलात्कारी तिम्रो छोरोले सजाय भोगिरहेको छ, उसलाई बलात्कारी भन्दैमा जुम्रा देखेको हुने? तिम्रो खोक्रो आदर्श र कडाइको परिणाम तिम्रो छोरोले भोग्नु पर्यो, के खुटानी लगाउँछौ भन्दै प्रतिवाद गर्यो। साह्रै मिलेर बसेका दुई छिमेकी गौरव र पदम बीच छोराहरूको विषयलाई लिएर हात हालाहालसम्मको स्थिति सिर्जना भयो। कथाको अन्त्यमा आइपुगेको छु। यो दृश्य नजिकबाट हेरिरहेको तेस्रो छिमेकीले छुट्याउँदै भने, अहिलेका केटाकेटीहरू आफैले सही गलत छुट्याउन सक्छन्, त्यसैले स्वतन्त्र छोडिदिनुपर्छ, नत्र बिग्रन्छन् भनेर मैले नै पदमलाई छोरालाई ठमेलतिर जान दिनु भनेर सुझाव दिएको थिएँ। कथा सकियो।